सो त्यो त CMYK कलरमा आधारित भइसकेपछि अब हामी के गरौँ भने त्यो CMYK भ्यालुलाई यो स्किन कलरमा चाहिँ नि उनीहरू कसरी म्याच गर्ने भन्ने चाहिँ अब हामी हेरौँ है त। सो यहाँ CMYK निकालिसकियो है। यहाँ पहिला तपाईँको चाहिँ RGB भएको भए तपाईँले हैन यसरी गरेर त्यहाँ क्लिक गरेर CMYK colour लिइसक्नुभयो। सो अब त्यो भइसकेपछि यहाँ कर्भ्स डबल क्लिक गरेपछि खुल्छ हैन। अनि सियान चाहिँ नि भन्नु पर्यो हाम्रो 10 देखि 15% भनेको है, 10 देखि 15% भने 10 देखि 15%। अब यहाँनिर मैले राख्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् है, यो सी अब म यो पोइन्टमा स्याम्पल लिएको पोइन्टमा राख्दाखेरि 18 छ हैन, त्यो हाम्रो 15 हुनपर्ने हैन म्याक्सिमम। त्यही भएर मैले रेड लिन्छु, यसलाई दबाउनु पर्यो है। रेड लिएर 18 थियो, माथितिर लाने भने यो घट्छ। सो मैले अराउन्ड 9 राख्छु हैन, 9, 10 अथवा 15 हैन, त्यो चाहिँ एरिया हो है। सो अब हाम्रो यो त भयो सी। अब मेजेन्टा चाहिँ 30 देखि 36 सम्म भन्ने छ हो, 30 देखि 36 सम्म छ है। सो मैले यहाँ अब मेजेन्टालाई यहाँ ग्रिनको उल्टो मेजेन्टा हैन, अनि त्यसलाई मेजेन्टालाई पनि मैले के गर्नु पर्यो भने अलिकति बढी छ हैन, यहाँ अलिकति बढी रहेछ, 30 सम्म राखिदिएँ है त, 30 सम्म राखेँ। यहाँ अब हाम्रो यहाँनिर त्यहाँ हेर्दाखेरि येलो चाहिँ नि भन्नु पर्यो 63 छ है, 61 छ हैन, तर हाम्रो येलो चाहिँ 40 देखि 46 सम्म चाहिँ हुनुपर्छ भनेको छ हैन। त्यहाँ यो अनुसार है, यो अनुसार तपाईँले हेर्नु हो भने हैन 40 देखि 46 भन्ने छ। अब हामीले त्यो 40 देखि 46 बनाउनको लागि चाहिँ नि भन्नु पऱ्यो हामी येलोलाई लिनु पऱ्यो। येलोको उल्टो के भन्दा ब्लू, ब्लू कलरलाई फेरि यहाँ क्लिक गरेर अब यहाँ येलो हेर्दाखेरि पनि देखिन्छ फोटो येलो कलर छ भनेर। सो यहाँ त्यहाँ 63 छ, हामीले 40 देखि 46 बनाउनको लागि हामीले घटाउनु पर्यो, 40 देखि 40 भनौँ न 41 राखौँ। अहिले हेर्नु हो भने तपाईँको फोटो अब हेर्नु यस्तो थियो है, कस्तो राम्रोसँग कलर करेक्ट भयो। यो चाहिँ एकदम एडभान्स कलर करेक्टिङ मेथड हो हैन। तपाईँ त्यही रेन्जभित्रै हुनुपर्छ, 40 देखि 46 भन्ने पनि छैन हैन, अलिकति तपाईँको टेस्ट अनुसार। अब मैले यसमा अलिकति अझै ब्राइट बनाउनको लागि हैन मैले के गर्न सक्छु भने मैले अझै येलोलाई घटाइदिन, धेरै घटायो भने मेरो फोटोमा ब्लू आउन थाल्छ हैन, ब्लू पनि चाहिएन। देख्नु यो पनि अर्को प्रुफ पनि हो, धेरै गयो भने ब्लू आयो, ब्लूको उल्टो ब्लूलाई घटाउन येलो, येलोलाई घटाउन ब्लू हैन। अब हामी चाहिँ नि हुनु पऱ्यो, मैले 39 सम्म लाँदाखेरि पनि फोटोमा राम्रै राम्रै इफेक्ट आइरहेको छ हैन। यो भयो हाम्रो स्किन कलर करेक्सन हैन त। यो तपाईँले पक्कै स्क्रिनसट लिएर राख्नुभयो होला हैन, नत्र भने अब पछि फेरि अर्को चाहिँ रिमाइन्ड गरेर हेर्दाखेरि यो 12-13 मिनटको हाराफेरीमा आउँदाखेरि यो छ हैन। सो तपाईँले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। अब हामीलाई यो चाहिएन, म क्लोज गरिदिन्छु। अब यो भइसक्यो। अब मैले यसलाई चाहिँ निकाल्नको लागि कन्ट्रोल दबाउँछु, यो यहाँ अब चाहिएन त, अब बाहिर निकालिदिन्छु त्यो। अब हाम्रो चाहिँ बेसिकली हाम्रो फोटो कलर करेक्टेड भयो, हाम्रो स्किन यस्तै लगभग यहीसँग मिल्दो अथवा यही नै चाहिँ हाम्रो स्किन कलर हुन्छ हैन। अनि खास गरेर अब नेपाली भनौँ न हैन, स्किन कोही काला पनि हुन्छन्, कोही गोरा धेरै सेतो पनि हुन्छन्, कोही चाहिँ मध्यम पनि गहुँ गोरो पनि हुन्छ। म चाहिँ गहुँ गोरोतिर मेरो स्किन कलर भएको हुनाले यो कलर चाहिँ मेरो कलर हो सँग सुट गर्यो। सो अब म मुभिङ फरवर्ड है, मुभिङ फरवर्ड अब नेक्स्ट हामीले के ट्याकल गर्न जाँदैछौँ भने हाम्रो यो फेसमा भएको स्पट्सहरू रिड्युस गर्ने हैन, स्पटहरू रिड्युस गर्ने। अब मलाई यो कर्भ्सले राम्रैसँग मलाई चित्त बुझेछ, सो मैले यो कर्भ्सलाई क्लिक गर्छु र कन्ट्रोलको दबाएर यो तलको यसलाई पनि कर्भ्स वानलाई क्लिक गर्छु र कन्ट्रोल ई गर्छु। So that way it combines into one layer rather than two different layers, okay? So you don't have a lot of cluster here. And next I'm going to pick up a spot healing tool हैन। अनि यसले जहाँनिर हजुरको छ यो स्याम्पल अल लेयर गर्नुपर्छ।
खास गरेर यसमा यही लेयरमा गरिरहिए गर्न पर्दैन, तर गर्न पर्ने चाहिँ अर्को लेयरमा लिन पर्छ, अर्को लेयर, किनभने तपाईँलाई बिफोर एन्ड आफ्टर पनि देखाउन मलाई सजिलो हुन्छ। So let's do this way. नयाँ लेयरमा यो स्याम्पल अल लेयर चाहिँ क्लिक भएको हुनुपर्छ, मेक स्योर हैन। अनि स्पट हिलिङ ब्रस लिएर मैले जहाँ जहाँ जे जे चिजहरू चाहिँ हटाउनु छ हैन, त्यो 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 ठाउँमा मैले क्लिक गर्छु हैन। मान्छेको स्किन तलमाथि भइहाल्छ हैन, तर अलिकति हेल्प हुनसक्छ। यसरी क्लिक गरेर हटाएपछि गएको छ, देख्नुभयो। अब यो मेरो कोठी हो, त्यही भएर मैले त्यसलाई हटाउन मन लाग्यो भने हटाउँदा पनि हुन्छ, तर म नहटाउने है त। अब तपाईँ अब कस्तो भने कोही क्लाइन्टको काम गर्दै हुनुहुन्छ, त्यो क्लाइन्टको त्यो तिनीहरूको बर्थ मार्कको यहाँ हेर्नुहोस्, यहाँनिर त्यसले काम दिएन है, कन्ट्रोल जेड गर्छ। अब यहाँनिर के युज गर्नुपर्छ भने हिलिङ ब्रस। यसले के गर्छ भने यसले स्याम्पल त्यहाँको ठाउँलाई स्याम्पल गरेर यहाँ ल्याएर पेस्ट गर्छ हैन। कुनै कुनै बेलामा त्यसले काम गर्दैन, कुनै बेला यसले काम गर्दैन। अब दुइटैलाई हामीले युज गरेर चाहिँ हाम्रो अल्टिमेट रिजल्ट लिनु नै हाम्रो उद्देश्य होइन। अल दबाउने, अल दबाएपछि यहाँको स्याम्पल लिन्छ होइन, अनि त्यहाँको स्याम्पललाई त्यहाँ लगेर माथि प्लेस गरिदिने होइन। अब यहाँ पनि अलिकति छ, यसलाई पनि अलिकति हटाइदिन्छु म। सो यसमा टन्नै टाइम लिएर है मजाले बसेर गर्न पनि मजाले बसेर एकदम डिटेलली गरेर पनि गर्न सकिन्छ होइन। अब तर म यहाँ टाइमको पनि अलिकति पाबन्दी, धेरै अब 20 मिनटतिर लाग्न थाल्यो भिडियो, सायद हजुरहरूलाई पनि झ्याउ होला हेर्दा हेर्दा दिक्क। सो यसरी अब हेर्नु भने बिफोर आफ्टर होइन, कति कति धेरै फरक छ नि है। अब अझै यहाँ पनि अलिकति छ, यसलाई पनि हटाइदिन्छु। प्रोमिनेन्ट, अलिकति प्रोमिनेन्ट तरिकाले देखिनेलाई चाहिँ हटाइदिने। अब यो भयो है। अब यो भइसकेपछि हाम्रो यो दागहरू गयो। अब यहाँ हेर्नु चाहिँ आँखा मुनि अलिकति तपाईँ हाम्रो यहाँ I bags देखिरहेको छ मेरो, त्यसको लागि नयाँ लेयर लिन्छु, क्लोन भनेर नेम नदिए पनि हुन्छ, जस्ट मैले दिएको मात्रै। क्लोन स्ट्याम्प लिएर स्याम्पल लिने, यहाँको यहाँ जानुपर्ने, यहाँको लिएर यहाँ टाँस्ने कि हामीले है त, यो गर्ने। अनि यहाँ पनि त्यहाँको स्याम्पल लिएर, सरी, एकैचोटिमा भयो भने राम्रो कि, एकैचोटिमा भयो भने राम्रो त हो, तर कहाँको लिन्छ भनेर पनि हेर्नुपर्छ। सो अहिले यस्तो भयो होइन, यसलाई अब यस्तो त हुने कुरै भएन नि होइन। अब यसलाई के गर्नु पऱ्यो भने ओपासिटी घटाउनु पऱ्यो होइन। ओपासिटी घटाउने भने हजुरको त्यो देखिँदैन। अझ के गर्न सक्छु भने मैले फिल्टरमा जान सक्छु र ब्लर गर्न सक्छु, यसलाई कि अलिकति ब्लर गरिदिन सक्छु होइन। 18 पिक्सल त्यसको एज गयो, हेर्नु त कस्तो मजाले। अब चाहिँ नि भन्नु पऱ्यो मैले ओपासिटी घटाएँ भने नि धेरै बेटर देखिन्छ न होइन। बिफोर अनि आफ्टर, बिफोर आफ्टर। हाम्रो के भने नि फोटोलाई टोटली अब यो रिमुभै पनि गर्न सकिन्थ्यो होइन, त्यो अब मुनिको I bag. तर हाम्रो काम चाहिँ नि भन्नु पऱ्यो एज अ रिटचर भनौँ न, अब पुरै त्यो अननेचुरल देखिनेसम्म पनि गर्ने होइन नि त है। जहाँसम्म नेचुरल अलिअलि त भइहाल्छ यो होइन, तर यो चाहिँ अलि बढी नै भएको थियो होइन। यो अलिकति हामीले त्यसलाई स्लाइटली अब यो यहाँनिर भनौँ न यसरी हेर्दाखेरि यहाँ के भन्ने चाउरी परेको हुन्छ नि, त्यो पनि पुरै हटाउने होइन, अलिकति कम गर्ने हो तर राख्ने हो। अब यो सबै भयो होइन, यो सबैमा म खुसी छु। म फेरि पनि के गर्छु भने कन्ट्रोल ई गरिदिन्छु, किनभने मैले धेरै यहाँ लेयर भयो भने मलाई मन पर्दैन कि, त्यही भएर मैले यसो के अरे म उतिखेरै काम हुँदा बित्तिकै म मर्ज गरिदिइहाल्छु कि। अब यहाँ ब्लर भनेर यसको नाम दिन्छु, यसलाई ब्लर गर्ने यो लेयरलाई दुईवटा लेयर कपी गरेँ मैले, यसलाई चाहिँ नि डिटेल्स भनेर दिन्छु। मैले के गरेँ भने यो लेयरलाई यसरी यहाँ राखेर कपी गरेँ होइन, दुईवटा कपी गरेँ त्यसो गरेर अनि रिनेम गरेको। मैले यसलाई यहाँ फेरि डिलिट गरिदिन्छु, चाहिन्न हामीलाई, यति भइपुग्छ, यो हाम्रो पुरानो हो। अब अहिले चाहिँ हेर्ने हो भने पनि पहिला अहिले, पहिला अहिले होइन, टर्न टन्स अफ डिफरेन्ट होइन। मैले यसलाई अझै हाइड नै गरिराख्छु। यो ब्लरमा जान्छु र अब के छ भने नि मैले ब्लर दिन्छु कि यसलाई गौजियन ब्लर भन्छु होइन, 18.2 अथवा मेबी 10 to 10, 10, 11 होइन, मैले 11 दिएर हेर्छु है त। तपाईँको फोटो चाहिँ नि फरक हुनसक्छ है तपाईँको रेजोल्युसन अनुसार। यतिको सबै अरू सबै देखिया छ होइन, छालामा डिटेल देखिया छैन, तर आँखा नाक मुख कहाँ छ भनेर अझै पत्ता लगाउन हेर्न सकिन्छ होइन, त्यतिसम्म मात्रै ब्लर गर्ने होइन। सो अनि त्यो भइसकेपछि डिटेलमा जाने, डिटेलमा गएर अब यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है, यो चाहिँ फ्रिक्वेन्सी सेपरेसन गर्दैछौँ है स्किनलाई राम्रो बनाउनको लागि। इमेजमा गएर डिटेल्सको ब्लर गर्नुभयो होइन, अनि डिटेलमा जानुभयो, डिटेलमा गएर इमेजमा गएर एप्लाई इमेज गर्ने, अनि यो लेयर भन्ने मर्ज भनेर छ नि त्यो ठाउँमा गएर ब्लर, यो ब्लरलाई चुज गर्ने है। यो चाहिँ ट्रिक हो, यही हो ट्रिक। त्यसलाई चुज गरेर यसलाई सब्ट्र्याक्ट, अरू जे पनि हुनसक्छ, सब्ट्र्याक्ट चुज गर्ने, स्केल टु अफसेट 128 गरेपछि यस्तो भयो। अब यसलाई लिनियर लाइटमा हामीले ब्लेन्ड मोड लिनियर लाइटमा हामीले राख्यौँ होइन। अब सुरु हुन्छ जादु, अब जादु सुरु हुने भयो है। अब ब्लरमा जाने होइन, ब्लर उसमा गर्ने र यो ल्यासो टुल लिने होइन। यहाँ पहिला हजुरकोमा 0 हुनसक्छ, 0 भयो भने के हुन्छ भनेर म तपाईँलाई देखाउँछु। किन यसो सेलेक्ट गरेँ होइन, मैले क्यू दबाएँ भने नि यस्तो छ हेर्नु त, कति एज एकदम गाह्रो गाह्रो होइन, मतलब स्ट्रङ सार्प छ होइन। हामीलाई यस्तो स्ट्रङ सार्प चाहिँ चाहिएको छैन, हामीलाई सफ्ट चाहिएको छ, किनभने त्यो मजाले ट्रान्जिसन चाहिँ बेटर ट्रान्जिसनको लागि हामीलाई सफ्ट एज चाहिएको छ होइन। मैले यहाँ के गर्छु भने 20 पिक्सल 20 हानेर इन्टर हानिदिन्छु होइन। अब हेर्नुभयो भने के हुन्छ त भन्दा अब गरेर म कन्ट्रोल के अरे क्यू मात्रै गरेँ भने अनि यस्तो देखियो होइन। सो हामीलाई चाहिएको त्यो। मैले अब के गर्छु भने मैले यहाँबाट यो सबै सेलेक्ट गर्छु होइन, सेलेक्ट गर्छु र अब फिल्टरमा जान्छु, ब्लरमा जान्छु, गाउजियन ब्लरमा जान्छु, अलिकति होइन 31 भनौँ न, 31 जति दिन्छु। अहिले हेर्नुहोस् अब तपाईँको फोटोमा कतिसम्म ठिक हुन्छ हेर्नुहोस् है। अब त्यो दिएपछि यहाँ कति सफ्ट भइसक्यो है। अब यो जादु हेर्नुहोस् है, जादु। अब कन्ट्रोल एफ गर्छु, किनभने पहिले त गौजियन ब्लर यहाँ सर्टकट बनाएर बस्यो, एकचोटि पहिलोचोटि युज गरेको चिज त्यहाँ कन्ट्रोल एफमा बसेको हुन्छ। मैले कन्ट्रोल एफ गरेँ, तर कन्ट्रोल एफ गर्दाखेरि के भयो भने यहाँनिर अलिकति धेरै जस्तो लाग्यो कि होइन, धेरै इफेक्ट धेरै आयो जस्तो लाग्यो। त्यही भएर मैले के गरेँ कन्ट्रोल जेड गरेर त्यो इफेक्ट घटाउनलाई ब्लरमा गएर गाउजियन ब्लर दिँदाखेरि 31 थियो नि, मैले चाहिँ 31बाट 25 दिन्छु कि होइन। यो जति कम दिनु हो त्यति 16, 16 लुक्स बेटर होइन, होइन होला के 29 ओके। त्यो अब आफ्नो टेस्ट अनुसार तपाईँले त्यहाँ चेन्ज गर्नुहोस् है त। सो म यहाँ आउँछु, यहाँ आएर यसलाई सेलेक्ट गर्छु र अब कन्ट्रोल एफ दबाएँ भने पहिल्यै त्यहाँ लोड भइसकेको गौजियन ब्लर चाहिँ एप्लाई हुन्छ। अब यहाँ नाकमाथि पनि कन्ट्रोल एफ गरेपछि ट्रान्जिसन स्मुथ भयो, धेरै ब्राइट थियो नि त्यो चाहिँ गयो होइन। सो अब हेर्ने हो भने पहिला अहिले, पहिला अहिले तब अब तपाईँले यहाँ हेर्नु भने हेर्नु तपाईँ स्किनको टेक्स्चर पनि त्यही छ है त, र स्किन चाहिँ क्लियर पनि भएको छ क्या होइन। यो सब त स्किनको टेक्स्चर हुँदाहुँदै मेन्टेन गरिकनै सबै भएको छ, स्किन पनि स्मुथ भएको छ। अब मैले यहाँ पनि अलिकति स्मुथ गर्छु है त, के भने नि अलिकति कन्सिस्टेन्ट भन्छ नि, कन्सिस्टेन्ट राख्नको लागि। सो यो भयो हेर्नुहोस् तपाईँको, यो भयो तपाईँको फाइनल है त। यहाँबाट है, यहाँबाट हामी यहाँसम्मको यात्रा यसरी तय गऱ्यौँ। यसरी नै हो फोटोलाई मैले रिटच गर्ने होइन। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गर्नु होला, प्लिज कमेन्ट पनि गरिदिनु होला। साह्रै खुसी लाग्छ राम्रो कमेन्टहरू पाउँदा। नराम्रो कमेन्ट पनि तपाईँलाई केही मैले गल्ती गरेँ जस्तो लाग्छ, केही छुट्याए जस्तो लाग्छ भने मजाले गर्न पाउनुहुन्छ। अब यहाँ अझै एउटा सानो कुरा रह्यो, मलाई यो सर्टमा होइन यो धेरै यो लोगोहरू एकदम डिस्ट्र्याक्ट जस्तो लागिरहेछ कि, त्यही भएर मैले के गर्छु भने नि मैले यहाँसम्मको क्रप म क्रप गर्न सक्छु, मैले क्रप गरेँ होइन। अब यसलाई हटाउन पनि सकिन्छ नि त होइन। अब त्यसलाई हटाउनको लागि मैले के गर्छु भने सबैलाई तपाईँले क्लोन गरेर हटाउन सक्नुहुन्छ होइन। मैले सबैलाई एउटै कन्ट्रोल ई दबाएर एउटै बनाएर स्याम्पल लिएर होइन, यसरी क्लोन गरेर यहाँ डार्क ठाउँमा सकेसम्म नजिक क्लोन गर्दाखेरि अल्ट दबाएर ठाउँ लिने चुज गर्ने, तर सकेसम्म नजिकको त्यो ठाउँबाट नजिककोलाई गर्नु हो भने color correct better color matching हुन्छ कि है त। सो अब एउटा सानो यसमा मजाक पनि गर्न सकिन्छ, मजाक भन्नाले एउटा सानो कलर ग्रेडिङ पनि गर्न सकिन्छ होइन। यो फोटो भयो जस्तै इन्स्टाग्रामहरूमा देख्नुहुन्छ नि, जस्ट अ बोनस टिप्स है त्यो। ग्रेडियन्ट म्यापमा जान्छु होइन म, ग्रेडियन्ट म्यापमा गएर मैले यो चुज गरेँ भने नि हेर्नुहोस् यस्तो यस्तो मजाको पनि ल्याउन सकिन्छ होइन। तर त्यो त अवश्य पनि धेरै हो, कम गर्नुहोस् होइन, कम गर्नुहोस्। तपाईँले यस्तो फोटोहरू देख्नु होला अनलाइनतिर होइन, फेडेड जस्तो इफेक्टहरू होइन। यो पनि एउटा रमाइलो। अनि भएन भने यसलाई 100% राखेर अब तपाईँ यहाँ उसमा के अरे ब्लेन्ड मोडमा गएर लुमिनोसिटी गरेँ होइन। अब कलर्स गर्दाखेरि त्यस्तो इफेक्ट आयो, सेचुरेसन गर्दाखेरि त्यस्तो इफेक्ट आयो, ह्यू गर्दा त्यस्तो आयो। अब यो अब तपाईँले त्यहाँ चुज गर्न सक्नुहुन्छ होइन, माथि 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 गएर। अब यो भिभिड लाइटमा त्यसो भए तपाईँले सबैमा अब अफकोर्स यो के अरे ओपासिटी चेन्ज गरेर हेर्न सक्नुहुन्छ। सो मलाई I think color or hue मलाई जहाँसम्म लाग्छ होइन, मलाई मन परेको आफ्नो आफ्नो टेस्ट हुन्छ होइन। मलाई चाहिँ यो अलिकति के भने नि अलिकति डार्क ठाउँमा होइन, ब्लुइस, अनि जस्तै इन्स्टाग्रामको उसहरू फिल्टरहरू जस्तो यहाँबाट तपाईँले यसको ठाउँमा अरू पनि कुनै सेलेक्ट गर्न सक्नुहुन्छ होइन। सेलेक्ट गर्नु तपाईँले उहाँ देखिरहनु इफेक्ट कस्तो इफेक्ट आउँछ। अब यो ब्ल्याक एन्ड व्हाइट जस्तो होइन, त्यो पनि राम्रै छ, यो पनि राम्रो छ। सो प्ले विथ it होइन, प्ले विथ it, कुन मनपर्छ कस्तो मनपर्छ होइन। पहिला कुरो योहरू त अब क्लिक एन्ड सी हो, वाच हो, तर मेन कुराहरू भनेको चाहिँ यो ग्रेडियन्ट म्याप हाल्नुभन्दा पहिला हामीले स्किनलाई कसरी स्मुथ गर्ने यताउता भन्ने कुरो नै सबभन्दा इम्पोर्टेन्ट कुरो हो होइन। So thank you very much for watching. धेरै बोलियो आज, आशा गर्छु तपाईँले धेरै कुरा सिक्नुभयो, रमाइलो लाग्यो होला, जति मलाई रमाइलो लाग्यो सेयर गर्नको लागि। हस् त धन्यवाद। Thank you and see you again.